मेरो नाम चाहिँ राजेन्द्र थापा, चाङ्गुनारायण वडा नम्बर 9, राजेन्द्र थापा, समाजसेवी कामै गर्छु म, यही समाजसेवामै लाग्छु। अब सायद सबैले चिन्नुहुन्छ होला वडाको वासीहरूले। जुन यो हाम्रो अहिले कोरोना भाइरसले गरेर जुन नेपालमा लकडाउन भएको छ, त्यो लकडाउन अन्तर्गत चाहिँ हाम्रो जुन दैनिक मजदुरी गरेर कोठामा बसेर खान नपाउनेहरूको लागि नेपाल सरकारले चाहिँ त्यस्ता व्यक्तिहरू भोकै नमरुन् भनेर चाहिँ हामीलाई नेपाल सरकारले वडा अन्तर्गत यो राहत वितरण कार्यक्रम सुरु गरेको छ। त्यही राहतमा पनि तपाईँको कस्तो भने जनताले बुझेर हो नबुझिकन हो, तपाईँको यो सरकारले दिएको त हामीलाई पनि हो भन्ने चाहिँ मानसिकता जनमानसमा पैदा भएको छ। यो पैदालाई चिर्नको लागि म एउटा के अनुरोध गर्छु भने बाहिरबाट आएका छन्, कोठामा बसेका छन्, दैनिक मजदुरी गर्नुपर्छ, उनीहरूलाई दैनिक खानाको लागि रासन छैन भने त्यस्ता व्यक्तिलाई मात्र चाहिँ यो राहतको प्याकेज को चाहिँ व्यवस्था गरेको हो। त्यो राहतको प्याकेज हामी खान पाउने, लाउन पाउने, आफूसित अन्न प्रशस्त छ, हामी खान पाएका छौँ भने ती व्यक्तिले चाहिँ पाउने होइन। तर त्यस्ता व्यक्तिलाई पनि यो राहतको चाहिँ आशा लाग्दो रहेछ। त्यसमा चाहिँ जनताहरूले बुझिदिनु हुनलाई विनम्र म लगायत यो वडावासी लगायत हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। त्यस्ता व्यक्तिलाई होइन जुन कोठामा बसेर खान नपाएर आफ्नो दैनिक मजदुरी गरेर बिहान दिनभरि काम गरेर बेलुका ल्याएर खाने व्यक्तिहरूलाई चाहिँ यो राहतको प्याकेज हो, त्यसरी बुझिदिनु होला। र अरू आफ्नो खाना छ भने बरु सकिन्छ भने आफूले पनि कसैलाई त्यस्तो दुखी पीडित छन् भने आफ्नो रासन भए पनि दिँदाखेरि केही फरक पर्दैन। त्यसमा चाहिँ हामी नेपाली नै सचेत हुनुपर्ने जस्तो लाग्छ मलाई। र यो राहत वितरणको कार्यक्रममा चाहिँ सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, यही 9 नम्बर वडा बस्ने, चाङ्गुनारायण 9 नम्बर वडा बस्ने दाजुभाइ दिदीबहिनीलाई मेरो चाहिँ अनुरोध यही नै।